हेलो एभ्रिवान, welcome छ आजको क्लासमा। सो हामीले डेटर्मिनान्ट गर्दै थियौँ, डेटर्मिनान्टको एक्सर्साइज सुरु गरेको थियौँ, बेसिक प्रोपर्टी सुरु गऱ्यौँ अनि त्यसपछि केही पोर्सन एक्सर्साइजको पनि गऱ्यौँ। आज यसको रिमेनिङ पोर्सनलाई कन्टिन्यू गरौँ है त।
मैंने तो बोला था मैं खाया नहीं बोला। मैंने बोला था ना
ओ कस्तो हाँस उठ्यो भने हिजो कति नम्बरसम्म गरेको थियौँ त हामीले अस्ति? हिजो क्लास भएन। ए र बी गरेको थियौँ कि एबिसी गरेको थियौँ, हेर्नु पर्यो एकचोटि। एबिसी गरिसकेका थियौँ। ओके, अब डीदेखि कन्टिन्यू गर्छौँ है त। तिमीहरूले कति गर्यौ? डी नम्बरमा छ एबिसी अनि ए स्क्वायर बी स्क्वायर अनि सी स्क्वायर अनि बी प्लस सी अनि सी प्लस ए अनि ए प्लस बी भनेर। अब is equal to कति गर्नु छ त? A minus B, B minus C, C minus A र A plus B plus C, यति प्रुभ गर्नु छ। र हाम्रो कन्सेप्ट के थियो? क्वेसन देख्ने बित्तिकै, अब यसमा प्रोपर्टिज अफ डेटर्मिनान्ट त लाउनै पर्छ होइन, तर क्वेसन देख्ने बित्तिकै हामीले मेन फोकस कसलाई गर्ने? आरएचएसलाई। पहिला आरएचएसमा के के चाहिएको छ त्यसलाई हेरेपछि बल्ल एलएचएसतिर आउने, कसरी ती कुराहरू ल्याउन सकिन्छ घटाएर जोडेर, कोलुमलाई घटाएर या रोलाई घटाएर, त्यो कुराहरू। A minus B, B minus C, C minus A र A plus B plus C चाहिए। यो मध्ये कुनै एउटा पनि हामीले पत्ता लगाउन सक्यौँ स्टार्टिङमा भने ठुलो कुरो हो। यहाँ देख्दैछौ यो एबाट यो बी घटायो भने ए माइनस बी आउँछ, त्यसरी बीबाट यो सी घटायो भने बी माइनस सी पनि आउँछ। दुईवटा कुरो मिलेको देखिरहेको छु, त्यो भनेको एकदम ठुलो फाउन्डिङ हो यो प्रुभ गर्नको लागि। अब त्यसो भए यसको सोल्युसन गर्दाखेरि तिमीले एलएचएस लिऊ, एलएचएसमा यही कुरो लेख्ने हो होइन। अब मैले एलएचएसमा यही कुरो लेख्दिनँ, तिमीहरू यहाँ बोर्डमा कम ठाउँ छ त्यही भएर पहिला यति लेख। अनि नेक्स्ट स्टेपमा के गर्ने त? एलएचएसमा यो लेखिसकेपछि के गर्ने त भने यो लेफ्ट राइट जोड घटाउ गर्दाखेरि हामीले केलाई अपरेट गरिरहेको छौँ त? कोलुमलाई अपरेट गरिरहेको छौँ, अर्थात् कोलुम वानलाई चेन्ज गरेर कोलुम वान माइनस कोलुम टू लेख्छौँ। यसको ठाउँमा सी वान माइनस सी टूको भ्यालु लेख्छौँ। त्यसले एज अ होल डेटर्मिनेन्टको भ्यालुलाई केही असर पार्दैन, यो प्रोपर्टीमा हामीले पढेको छौँ। त्यसै गरी कोलुम टूलाई चेन्ज गरेर कोलुम टू माइनस कोलुम थ्री लेख्छौँ। यस्तो गर्दाखेरि के फाइदा? ए माइनस बी र बी माइनस सी पाइन्छ। कसरी हेरौँ त? यति गरिसकेपछि हाम्रो आउँछ यहाँनिर ए माइनस बी कोलुम वानमा, ए स्क्वायर माइनस बी स्क्वायरमा पनि ए माइनस बी त हुन्छ, A minus B into A plus B हो यो भनेको। अनि बी प्लस सीबाट सी प्लस ए घटाएपछि सी र सी त काटिन्छ र ए चाहिँ माइनस हुन्छ, अर्थात् यो बी माइनस ए हुन्छ, बी माइनस ए हुन्छ। त्यसै गरी यसबाट यो घटाएपछि के आउँछ? बी माइनस सी। यसबाट यो घटाएपछि कति आउँछ? B square minus C square. र यसबाट यो घटाएपछि ए र ए काटियो, सीबाट बी घटेपछि कति आयो त? C minus B. अब तेस्रो कोलुमलाई जस्ताको त्यस्तै, एकैचोटि तिनवटा प्रोसेस गर्न मिल्दैन। र अर्को कुरो के याद राख्नु, कोलुममा एउटा अपरेट गर्यो अर्को रोमा गर्न मिल्दैन, एउटै कुरो हुनु पर्यो, कोलुम कोलुम नै हुनु पर्यो। अब तिमीले के गर्न सक्छौ, यिनीहरूलाई ब्रेक गरेर फर्मुला मिलाउने तरिका लेख। ए माइनस बी अनि यसलाई A minus B into A plus B बनाएर लेख्न सक्छौ। र बी माइनस एलाई उल्टायो अथवा माइनस वान कमन लियो भने, माइनस वान कमन लियो भने ए माइनस बी लेख्न सकिन्छ। माइनस कमन लिँदा यो ए प्लस हुन्छ र बी चाहिँ के हुन्छ? माइनस हुन्छ, उल्टिन्छ। त्यसै गरी यिनीहरूमा पनि त्यही गर, B minus C, B minus C into B plus C गर, अनि सी माइनस बीमा माइनस कमन लियो भने कति आउँछ त? बी माइनस सी। र यसलाई जस्ताको त्यस्तै सी, सी स्क्वायर अनि ए प्लस बी, यति गर। अब यो कोलुम वानबाट र कोलुम टूबाट केही कुरा कमन तान्न सक्छौँ, that is column वानबाट A minus be र कोलुम टूबाट के तान्न सक्छौँ? B minus C. Okay, so यसबाट ए माइनस बी कमन तान्दाखेरि हाम्रो यहाँनिर आयो ए माइनस बी एउटा, र यसबाट बी माइनस सी कमन तान्दाखेरि यहाँनिर आयो हाम्रो बी माइनस सी छ। यति गऱ्यौँ।
रिमेनिङ कुरा के के रहन्छ होला त्यसलाई डिटर्मिनेन्टभित्र लेखौँ। ए माइनस बी गयो त 1, अनि यहाँनिर ए माइनस बी गयो त ए प्लस बी, यहाँनिर ए माइनस बी गयो त यहाँ माइनस छ भनेपछि माइनस 1 बाँकी रहन्छ। सो यहाँ 1 ए प्लस बी अनि माइनस 1। दोस्रोमा बी माइनस सी गयो त 1, यहाँबाट बी माइनस सी गयो त बी प्लस सी बाँकी, अनि यहाँनिर माइनस 1। सो 1 बी प्लस सी अनि माइनस 1 बाँकी रहन्छ। त्यसपछि अर्को लाइन त सेम सी सी स्क्वायर र ए प्लस बीलाई जस्ताको त्यस्तै। अब कुनै एक ठाउँबाट अथवा दुई ठाउँबाट हामीले कमन तानिसकेपछि हाम्रो उद्देश्य के हुनुपर्छ भने दुईटा जिरो बनाउने, जहाँनिर 1 1 आएको छ त्यसलाई जोडेर अथवा घटाएर दुईटा जिरो बनाउने। त सिधा सिधा के देख्दैछौँ, यो तलको दुईटा वानलाई यदि हामीले यो दुईटा वानमा जोडिदियो भने यो दुईटा नम्बर जिरो हुन्छ, अथवा यो माथिकोलाई ल्याएर तल जोड्दा पनि हुन्छ। त तल माथि जोड्दाखेरि रोको अपरेसन हुन्छ। यो एउटा रो हो, यो अर्को रो, रो 1 हो, यो रो 3 हो। सो रो 1मा रो 3 जोडिदेऊ अथवा रो 3मा रो 1 जोडिदेऊ, जे गरे नि हुन्छ। त अब मैले यहाँ लेखेँ रो 1मै जोडेँ, मैले चाहिँ row 1 change to row 1 plus row 3, row 1मा लगाएर रो 3 किन जोडेँ, किनकि यो दुईटा जोड्दा जिरो हुन्छ, कहिलेकाहीँ घटाउनु नै पर्न सक्छ। त नेगेटिभ नेगेटिभ छ त जोड्यो, यदि 1 1 प्लसमै भएको भए चाहिँ घटाउनु पर्थ्यो। त अब यहाँनिर आउँछ A minus B into B minus C, र यो दुईटा जोड्दा जिरो हुने भयो, यो दुईटा जोड्दा नि यहाँ जिरो हुनुभयो, सी अनि ए प्लस बी जोड्दाखेरि के आउनुभयो त A plus B plus C आउने भयो। ल हेर, यो फाइदा भयो। त यो लाइनमा A plus B plus C आउनुको अर्थ यहाँबाट जिरोबाट त जति कमन ताने नि हुन्छ भनेपछि A plus B plus C पनि कमन तान्न सक्छौँ। यो पुरै लाइनबाट जिरोलाई हामीले 0 into A plus B plus C लेख्न मिल्दैन त? मिल्छ नि। यो जिरोलाई नि 0 into A plus B plus C लेख्न मिल्दैन, दिने त जिरो हो। भनेपछि यो लाइनबाट A plus B plus C common तान्न सकिन्छ। त्यो कमन तान्न नसकिए पनि अर्को बेनिफिटहरू पनि हुन्छ यहाँबाट, त्यो पनि हेर्छौँ हामी के बेनिफिट हुँदो रहेछ। ल अब तिमीले पहिला सुरु A plus B plus C common तानेर गर या कमन नतानी पनि गर्न सक्छौ, दुईटा जिरो आएको भएर। त दुईटा जिरो आउने बित्तिकै के गर्छौ भने हामीले यो जुन लाइनमा, जुन रोमा अथवा जुन कोलुममा दुईटा जिरो छ त्यसको थ्रुबाट यसलाई एक्सपान्ड गरिदिन्छौँ। त यो रो वानमा दुईटा जिरो छ भनेपछि यसको थ्रुबाट एक्सपान्ड गरिदिँदाखेरि पहिलोमा प्लस साइन लिएर, प्लस साइन लिए पनि यसको टोटल भ्यालु यसले जिरो नै आउँछ, अनि यहाँनिर माइनस साइन हुन्छ त यसको टोटल भ्यालु जिरो नै आउँछ, अर्कोमा प्लस साइन जान्छ हो। So A minus B times B minus C त छँदैछ, जिरो जिरो त यसको जिरो इन्टु समथिङ गरेर जिरो आउँछ, माइनस जिरो इन्टु समथिङ गरेर जिरो आउँछ, plus A plus B plus C, left right cancel, up down cancel, left right cancel, up down cancel, बाँकी रह्यो यति। यसलाई यहाँ लेख ए प्लस बी अनि B plus C minus 1 अनि यहाँ माइनस 1, यति गर अनि ब्राकेट क्लोज गरिदिउँ। त्यसपछि यो साइडमा हेरौँ, माथिको क्वेसनको यो आरएचएसलाई चाहिँ मैले लेखिरहन्छु किनकि त्यो प्रुभ गर्नु छ हामीलाई, यो साइड मेटाएँ मैले। त्यसपछि हेरौँ बाँकी रह्यो हाम्रो A minus B into B minus C, अनि यो जिरो जिरो घटाएर अथवा जोडेर जिरो आउने हो, त्यसलाई छोडिदेऊ। जिरो प्लस वान गऱ्यो भने वानै आउँछ भने जिरो प्लस यति गर्दा यति नै बाँकी रहन्छ, त A plus B plus C नै बाँकी रहन्छ इन्टु यो जुन पोर्सन छ डिटर्मिनान्टको 2 बाई 2, त्यसलाई निकाल्ने तरिका के हो त? ए प्लस बीले माइनस वानलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? माइनस ए माइनस बी आउँछ। अनि त्यसै गरी माइनस वान छ त फर्मुलामै माइनस हुन्छ, माइनस माइनस गरेर प्लस हुने भयो, त प्लस बी प्लस सी हुने भयो। अर्को चाहिँ हाम्रो यस्तो खालको डिटर्मिनान्ट एबिसिडी यस्तो भयो भने फर्मुला के थियो? A into D minus C into B, C into B, त्यही तरिकाले गरेको। ए प्लस बीले माइनस वानलाई मल्टिप्लाई अनि बिचमा माइनसै हुने हो, अनि माइनस वानले बी प्लस सीलाई मल्टिप्लाई गर्दा त्यो अलरेडी माइनस अनि त्यो बिचको माइनस गर्दाखेरि प्लस हुने भयो। त्यहाँबाट काटिन्छ के त? बी र बी, सी माइनस ए आयो कि आएन? अब हेर त आरएचएसमा भएको कुरासँग सबै मिल्यो, यहाँबाट आउँछ सी माइनस ए अनि बाँकी रह्यो लास्टमा A plus B plus C. आरएचएसमा यही प्रुभ गर्नुपर्ने त हो नि। आयो आरएचएस, मजाले आयो। अनि मजा आयो कि आएन? आयो होला नि मजा, होइन? ल यसरी मजेदार तरिकाले हामीले डिटर्मिनान्टलाई प्रुभ गर्न सक्छौँ।
ल अब हामी गर्छौँ ई नम्बर, एफ नम्बर, यसरी गर्दै जान्छौँ। नेक्स्ट क्वेसन हेरौँ। ई नम्बरमा छ एक्स प्लस ए अनि यक्स अनि यक्स, त्यसपछि यक्स अनि यक्स, यक्स प्लस ए अनि यक्स, अनि त्यसपछि यक्स अनि यक्स प्लस ए, यसरी छ। धेरै यक्स छन् अनि ए पनि छन्। यो प्रुभ गर्नु छ a square into 3x plus a। आरएचएसमा हामीलाई चाहिएको छ a square into 3x plus a। तिनवटा यक्स चाहियो अनि प्लस ए चाहियो ब्राकेटमा जुन टर्म छ। त तिनवटा यक्स एउटा लाइनमा यसरी पनि देखिरहेको छु, यसरी पनि देखिरहेको छु, रोमा नि देखिरहेको छु, कोलुममा नि देखिरहेको छु। अर्थात् रोको तिनटै एलिमेन्टलाई जोडिदियो, लेफ्ट राइट जोड्यो भने कोलुम जोड्नु पर्ने हो, अनि कोलुमको तिनटै एलिमेन्टलाई यसरी जोड्नु भनेको रो जोड्नु, अर्थात् तलमाथि जोड्नु पऱ्यो भने रो जोड्नु, लेफ्ट राइट जोड्नु पऱ्यो भने कोलुम जोड्नु, जे गरे नि हुन्छ। त अब मानौ कोलुमलाई नै चेन्ज गर्नु पऱ्यो, यसरी लेफ्ट राइट गर्दैछु। कोलुम वानमा कोलुम वानमा कोलुम वानमा कोलुम टू र कोलुम थ्री यसरी जोडिदियो। Column one change to C1 plus C2 plus C3। यस्तो गर्ने बित्तिकै हाम्रो के हुन्छ, यहाँनिर 3x plus ए आउँछ, यहाँ पनि 3x हेर, x x x 3x plus a, यहाँ पनि तिनवटा x 3x plus a, यहाँ पनि तिनवटा x 3x plus a, यति काम हुन्छ हाम्रो। अनि दोस्रो काम पनि गर्न सक्छौ, अब कोलुम टूबाट यो घटाइदिन सक्छौ हैन, त्यो घटाउँदाखेरि पनि केही न केही बेनिफिट हुन्छ तिमीहरूलाई। के बेनिफिट हुन्छ हेर, अर्को काम दोस्रो काम के गरिदिन सक्छौ भने C2बाट C3 घटाइदिन सक्छौ। त दुईटा काम एकचोटिमा गर्न सकिन्छ, सकिन्न भने एउटा मात्रै पनि गरेर पछि यसलाई गर्न नि सक्छौ। त्यो तिनटै जोड्यो भने 3x plus ए हुन्छ, यहाँ पनि 3x plus ए हुन्छ र यहाँ पनि कति हुन्छ 3x plus ए। अब यक्सबाट यक्स घट्यो 0, फाइदाको कुरो हो। यक्स प्लस एबाट यक्स घट्यो कति बाँकी ए, फाइदाकै कुरो हो, ए कमन तान्न सकिएला सायद, यहाँ 0 छ त्यही भएर। सो यक्स र यक्स यहाँ पनि काटिन्छ अनि प्लस एलाई माइनस, यक्सबाट यक्स प्लस ए घटाउँदाखेरि साइन हाम्रो x minus x plus a गर्दाखेरि के हुन्छ त माइनस ए आउँछ, यक्स र यक्स काटिन्छ अनि माइनसले प्लस एलाई माइनस बनाइदिन्छ, सो माइनस ए। ओहो, ए कमन तान्न मिल्दो रहेछ यहाँबाट पनि। ल तेस्रो कोलुम जस्ताको त्यस्तै। अब यसबाट तिमीले कमन तान हेर, 3x plus a common तान, यहाँ त 1 1 बाँकी रहन्छ, अनि यसबाट ए कमन तानिदियो ए, अब बाँकी रह्यो 1 1 1 0 1 माइनस 1, यहाँ त माइनस छ त्यही भएर माइनस 1 अनि x x x plus a. Okay, अब हाम्रो काम के थियो त, कुनै दुईटालाई के बनाउनु त 0 बनाउने। त कुनै दुईटालाई 0 बनाउन के गर्ने होला त, कुनै दुईटालाई 0 बनाउन के गर्ने होला त? अब यहाँ अलरेडी एउटा 0 छ, एउटा 0 भएर अब झ्याउ हुन्छ, डाइरेक्ट एउटा 0बाट एक्सपान्ड गर्नु पनि सक्छौ, नसक्ने होइन, तर एउटा 0 हुँदा झ्याउ हुन्छ, सकेसम्म दुईटा भए राम्रो। अब यसैलाई एक्सपान्ड गरिदिन पनि सक्छौ या दुईटा 0 बनाएर एक्सपान्ड गर्न पनि सक्छौ। अब एउटा 0 अलरेडी छ भने रो वानबाट पनि एक्सपान्ड गरिदिन सक्छौ। त दुईटा 0 बनाउनु छ भने रो वानबाट रो टू घटायो भने यो दुईटा घटेर 0 हुन्छ अनि यो दुईटा घटेर 0 हुन्छ, तर यो चाहिँ 0 हुन्न। फेरि जसरी पनि गर्न सक्छौ, सिधै एक्सपान्ड गर्छौ भने पनि हुन्छ। ल सिधै एक्सपान्ड गर्छौ भने पनि हुन्छ। हेर 3x plus ए यसलाई जस्ता त्यस्तै लेखिदियो। अब यहाँ रो वानबाट सिधै एक्सपान्ड गरिदिउँ, दुईटा 0 बनाउन झ्याउ लाग्छ भने वानले मल्टिप्लाई गर्नु पर्यो कतिलाई त वानको left right up down cancel भएपछि 1 यक्स अनि माइनस 1 यक्स प्लस ए बाँकी रहन्छ, 1 यक्स माइनस 1 अनि यक्स प्लस ए बाँकी रहन्छ यसको माइनर। त्यसपछि बिचमा माइनस साइनमा 0 छ, 0 इन्टु समथिङ 0 आउँछ अनि प्लस यक्स बाँकी छ। अब यक्सको पनि left right up down cancel गर, left right up down cancel, 1 1 1 minus 1 1 1 1 minus 1, यसलाई सोल्भ गर, एन्सर आइहाल्छ a into 3x plus a। अनि त्यसपछि तिम्रो यो क्रस मल्टिप्लाई गर्दाखेरि यक्स प्लस ए अनि माइनस अलरेडी छ माइनस 1 त प्लस यक्स हुन्छ, यो प्लस एक्स हुन्छ। अनि त्यसपछि अलरेडी माइनस 1 छ, वेट ल ठिक छ। अनि त्यसपछि यहाँनिर ब्राकेट छ अनि प्लस यतापट्टि x into 1 into minus 1 minus 1 अनि माइनस 1 इन्टु 1 1 आउँछ। यसलाई सल्भ गरौँ, a into 3x plus a अब यो दुईटा जोड घटाउ गर, यहाँ टु एक्स प्लस ए हुन्छ अनि यहाँनिर माइनस टु एक्स आउँछ, माइनस वान र minus one minus two into x गर्दा माइनस टु एक्स, यो रे काट्यो, ए बाँकी छ, एले यसलाई मल्टिप्लाई गरिदियो, a square into three x plus a, RHS आयो। सर एक्सपान्ड गरिदिनु भयो, प्रोपर्टी त युजै गर्नु भएन, गरेँ नि बाबु, यहाँनिर युज गरेँ नि, एटलिस्ट एकचोटि दुईचोटि प्रोपर्टी युज गरेर पछि एक्सपान्ड गर्न सक्छौ। अब यहाँनिर अझै पनि काम गर्न सक्थ्यौ, यसलाई डाइरेक्ट एक्सपान्ड नगरेर रो वानबाट रो टू घटाइदिने, दुईवटा जिरो आउँथ्यो अनि त्यसपछि एक्सपान्ड गरे भए पनि हुन्थ्यो। चिसो चिसो हावा चल्यो, बहुत चिसो छ, बहुत चिसो छ, ठन्डा ठन्डा ठन्डा। रुमभित्र त यति चिसो छ, बाहिर कति हुन्छ होला है झन्। एफ नम्बर हेरौँ, तिमीहरूकोतिर के कस्तो छ इन्भाइरोमेन्ट, मौसम कस्तो छ अहिले, घाम लागेको छ या छैन? ओके, यति हेर अघिको जस्तै जस्तै देखिन्छ हैन। अघिकोमा चाहिँ ठ्याक्कै सबतिर यहाँनिर एक्स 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 थियो, यहाँनिर ए थियो, यहाँ पनि एक्स एक्स थियो, यहाँ पनि एक्स एक्स थियो, यो बी बी अनि ए ए अनि सी सी भएको ठाउँमा एक्स थियो अनि ए ए ए नै थियो। त्यस्तै प्याटर्न छ, तर यहाँ सिम्बलहरू चेन्ज भएको छ र ए स्क्वायर हुनुपर्ने ठाउँमा यहाँ एक्स स्क्वायर आयो अनि यहाँ थ्री एक्स प्लस ए जुन थियो त्यहाँनिर चाहिँ x plus a plus b plus c छ, अलिकति चेन्ज छ। तर काम गर्ने तरिका त्यही भएर हामीलाई चाहियो x plus a plus b plus c कसरी आउँछ हेर त, यो तिनटै जोड्यो भने x plus a plus b plus c आउँछ कि आउँदैन त? यसरी जोड्नु, लेफ्ट राइट जोड्नु भनेको के हो त? कोलुम अपरेसन हो। त तिमीले के गर्नु यहाँनिर कोलुम वानलाई चेन्ज गर, column one plus column two plus column थ्रीमा। अब दोस्रो स्टेप पनि गर्न सक्छौ, त दोस्रो स्टेप अहिले नगर, दोस्रो स्टेप घटाउने जोड्ने फाइदा छैन हामीलाई। त अहिले कोलुमको अपरेसनमा एउटा मात्रै गर, किनकि बी माइनस सी आउँछ, त्यो बी माइनस सी हामीलाई चाहिएको छैन। यसरी जोड्दाखेरि के आयो त यहाँनिर x plus a plus b plus c, यहाँ पनि आयो x plus a plus b plus c, यहाँ पनि आउँछ त्यति नै। हेर यो तिनटै जोड्दाखेरि x plus a plus b plus c, अनि यहाँ बाँकी रहन्छ बी एक्स प्लस बी अनि b c c x plus c। अब यो तिनटै कमन छ हाम्रो, त कमन तान्दियो x plus a plus b plus c यति आयो, अनि यहाँ बाँकी रहन्छ 1 1 1 b x plus b अनि बी अनि c c x plus c। अब यो रो वानबाट रो टू घटाइदेऊ, रो वानबाट रो टू घटाइदियो भने यो जिरो हुन्छ अनि यो पनि जिरो हुन्छ, सी र सी घटेर। अब यहाँनिर हामीले गर्ने row one changes to row one minus row two, दुईवटा जिरो चाहियो हामीलाई, त यो दुईवटा घटायो भने जिरो, यो दुईवटा घटायो भने जिरो। रो टूबाट रो वान घटाए नि हुन्थ्यो, त यहाँ बिचमा दुईवटा जिरो आउँथ्यो, जसरी गरे नि हुन्छ, आफ्नो मर्जी हो, प्रुफ जसरी गरे नि निस्किहाल्छ। यसबाट यो घटाउँदाखेरि जिरो, अनि बीबाट यक्स प्लस बी घटाउँदाखेरि बी र बी त काटिन्छ, यक्समा माइनस हुन्छ, माइनस यक्स यहाँ जिरो आउँछ। अनि यो लाइन सेम टु सेम लेखिदेऊ, 1 यक्स प्लस बी अनि सी, अर्को 1 अनि बी अनि यक्स प्लस सी। अब एक्सपान्ड गरिदिने, दुईवटा जिरो आइहाल्यो रो वानमा, एक्सपान्ड गरिदेऊ, यो एक्स स्क्वायर त निस्किहाल्छ, जसरी पनि निस्किन्छ। यो थ्रु एक्सपान्ड गर्दाखेरि जिरोवाला त जिरो भइहाल्छ, पहिल्यै माइनस यहाँनिर, यहाँ जिरो काटी सुरुमा प्लस, फर्स्ट स्टेपमा प्लस, त्यसपछि माइनस हो, अलरेडी माइनस छ भनेपछि पनि प्लसमा हुन्छ। अनि त्यसपछि यसको माइनर भनेको left right cancel, up down cancel, के बाँकी त 1 सी 1 अनि यक्स प्लस सी, अनि यो लास्टको त प्लस जिरो नै हुन्छ। जिरो जिरोवाला टर्म क्यान्सल गरिदियो, हटाइदियो, त्यो काम छैन हामीलाई। X plus a plus b plus c, अब यो यक्सले यहाँ मल्टिप्लाई हुन्छ, यक्स प्लस सी यो क्रस मल्टिप्लाई गर्दा यक्स प्लस सी अनि इन्टु माइनस माइनस वान सी जा कति हुन्छ सी। ल यसलाई सोल्भ गर्दाखेरि सी र सी काट्यो, अब यक्स र यक्स बाँकी रह्यो, दुइटै मल्टिप्लाई हुन्छ, ब्राकेटको भित्र एउटा यक्स एउटा बाहिर छ, दुइटै मल्टिप्लाई भएपछि कति बाँकी रह्यो त x square into x plus a plus b plus c।
Is equal to RHS। ऐसे हो सकता है, यसरी हुन सक्छ। सक्छ कि सक्दैन? सक्छ नि हैन। यसरी हात घोटेपछि चिसो भाग्छ क्या, चिसो भाग्छ। Friction, friction science. अब जी नम्बर आफै ट्राई गर। त्यसपछि अब हामी जी नम्बर आफै ट्राई गर, एच नम्बर नै आफै ट्राई गर, मजाले सक्छौ यस्तै कन्सेप्टले। I number गर्छु अब, I number गर्छु हेर। आई नम्बरमा छ A minus B minus C अनि 2a अनि यहाँ छ 2a अनि यहाँ 2b अनि यहाँ छ 2c अनि b minus C minus A अनि यहाँ छ 2c अनि यहाँ 2b छ, c minus A minus B छ अनि is equal to छ a plus b plus c को होल क्युब। मतलब a plus b plus c चाहियो हामीलाई तीनवटा प्रोडक्टको फर्ममा। यहाँ त a minus b minus c छ, a plus b plus c नै छैन, तर ल्याउन सकिन्छ नि बाबुहरू, ल्याउन सकिन्छ। कसरी ल्याउन सकिन्छ? यो बीमा माइनस छ, सीमा माइनस छ, एमा त प्लस छ नि त, positive, B positive, B negative छ यहाँनिर, तर यो बी पोजिटिभ, यो बी पोजिटिभ, ए पोजिटिभ छ नि त, तिमी म पोजिटिभ। त यो माइनस बीलाई प्लस बनाउनको लागि यो 2b गरेर यहाँ माइनस बीमा जोडिदिएपछि के हुन्छ? 2b minus be गर्दाखेरि प्लस बी आउँछ, 2c minus C गर्दाखेरि प्लस सी आउँछ। ओहो, तलको र माथिको जोड्दा हुने रहेछ पोजिटिभ। त तलको र माथिको जोड्नु भनेको रोवालालाई चेन्ज गर्नु त तिनटै जोड्नु छ भनेपछि रो 1 plus row 2 plus row 3 गर्नु पर्दो रहेछ। त्यसपछि हाम्रो यो आरएचएस एलएचएस लेख्नु पहिला अनि त्यसपछि बल्ल यो गर्नु। यहाँ बोर्डमा ठाउँको कमीले गर्दा मैले एलएचएस इक्वल टु यो नलेखिकन सिधै स्टेप चालिरहेको छु। त अब यसमा एड गर्दाखेरि तिम्रो के हुन्छ, यहाँ यो जोड्यो भने ए 2b र माइनस बी जोडेपछि बी आउँछ प्लसमा, 2c र माइनस सी जोडेपछि प्लस सी आउँछ। यहाँ पनि त्यही 2a र माइनस ए जोडेपछि ए, 2c र माइनस सी जोडेपछि सी हुन्छ र बी त प्लसमै छ। यहाँ पनि त्यही हुन्छ हेर, a plus b plus c नै आउँछ, नपत्याइ जोडिएर। अनि बाँकी रह्यो यहाँ 2b 2c, यहाँ बाँकी रह्यो b minus c minus a अनि यहाँ 2c अनि यहाँ 2b अनि यहाँ छ c minus a minus b। अब यो लाइनबाट कमन तान कति त, a plus b plus c common तान, अनि बाँकी रहन्छ हाम्रो 1 1, त्यसपछि यहाँनिर 1, अनि यसमा बाँकी रहन्छ 2b 2c अनि b minus c minus a, यहाँनिर 2c अनि यहाँ 2b अनि यहाँ c minus a minus b, यति बाँकी रहन्छ। ठिक छ। अब 1 1 1 आएपछि अब दुईटा जिरो बनाउने उद्देश्य हो। दुईटा जिरो बनाउने कसरी त? दुईटा जिरो बनाउनलाई सजिलो छ। यहाँनिर 2b देख्दैछु, यहाँ पनि 2b देख्दैछु। त्यो कोलुम 1बाट कोलुम 2 घटाइदियो भने यो 1 र यो 1 घटेपछि 0, अनि यो 2bबाट यो 2b घटेपछि 0। सो त्यसरी त्यही गरिदिउँ, हामीलाई दुईटा जिरो चाहियो त C1 changes to C1 minus C3, त्यो गरिदिँदाखेरि हामीलाई फाइदा हुन्छ। अर्को तिमीले कोलुम 1बाट कोलुम 2 घटायो भने हुन्थ्यो, यो 1 र यो 1 घटेर 0 अनि 2c र 2c घटेर 0, त्यो पनि हुन्थ्यो, तर हामीले 3लाई लियो, त्यसरी नहुने होइन, त्यो पनि हुन्छ। त A plus B plus C, A plus B plus सीलाई यतिकै राख। कोलुम 1बाट कोलुम 3 घटाउनु, 1बाट 1 घटे 0, 2bबाट 2b घटे 0, अनि 2cबाट यो घटाउँदा चाहिँ A plus B plus C आउँछ। यहाँनिर आयो 0 0 अनि यहाँ A plus B plus C. यसबाट यो घटाउँदा, यसबाट यो घटाउँदाखेरि साइन यहाँ माइनस आउँछ, यो माइनस माइनस प्लस, यो माइनस माइनस नै प्लस हुन्छ, त्यही भएर A plus B plus C, 2cबाट C घट्यो, सी मात्रै बाँकी रह्यो। अब अर्को लाइनहरू जस्ताको त्यस्तै राख्दै 1 अनि B minus C minus A अनि 2c अनि 1 अनि 2b अनि C minus A minus B। अब यसपछि दुईटा जिरो आयो कुनमा त कोलुम 1मा, त्यसको थ्रुबाट एक्सपान्ड गरिदेऊ। कमन तान्छौ भने यसलाई 1 भनेर लेख्न पनि सक्छौ अथवा एक्सपान्ड गरिदेऊ सिधै A plus B plus C अनि त्यसपछि एक्सपान्ड गर्दा यो दुईवटा जिरो नलेखे पनि भयो, सिधै यसमा जाँदा हुन्छ, प्लस माइनस प्लस, त्यो बाँकी रह्यो A plus B plus C, दुईवटा जिरो आखिर जिरो आउने त हो नि, 0 प्लस 0 जिरो हुन्छ, 0 प्लस 2 2 नै हुन्छ। 0 plus A plus B plus C आउँछ भने यति नै आउँछ, यसलाई केही फरक पार्दैन यो जिरोले। So A plus B plus C को तलमाथि लेफ्ट राइट क्यान्सल गरेपछि यो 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 र यो तलमाथि लेफ्ट राइट क्यान्सल गरेपछि यो चारवटा बाँकी रहन्छ, 1 1 अनि B minus C minus A, अनि त्यसपछि तिम्रो यहाँ बाँकी रहन्छ 2b, bracket close. Solve गर त्यसलाई। यो दुईवटा मल्टिप्लाई हुन्छ, यहाँ प्लस माइनस केही टेन्सन छैन, दुईवटा मल्टिप्लाई गरेपछि ए प्लस बी प्लस सीको होल स्क्वायर हुन्छ, अनि यसलाई क्रस मल्टिप्लाई गरेपछि 2b minus be, अनि यो माइनस सी के हुन्छ प्लस सी हुन्छ, माइनस ए के हुन्छ प्लस ए, किनकि फर्मुलामा जुन माइनस छ त्यसले यो दुइटाको साइन चेन्ज गरिदिन्छ। अब यसलाई सोल्भ गर्दा त कति आयो, यहाँबाट नि A plus B plus C आउँछ कि आउँदैन, 2b minus be भनेको बी हो। So A plus B plus C अझै एउटा आयो भनेपछि हामीलाई यसले बनाइदिन्छ कति त ए प्लस बी प्लस सीको whole cube is equal to RHS. Got it? Yeah, you got it. J नम्बरको त्यसै गरी क्युब ल्याउने खालको छ, कन्सेप्ट लगाऊ, सेम उस्तै उस्तै तरिकाले भइहाल्छ। जे को लगाऊ दिमाग, के को पनि आफै लगाऊ दिमाग। त्यसमा नि कोलम 1 कोलम 2 जोड्दा हुन्छ या रो 1 रो 2 जोड्दा नि हुन्छ, चाहिएको कुरो आउँछ हामीलाई। अब यल नम्बर गर्छु म, यल नम्बर बुझ्यौ, यल नम्बर गर्छु म, त्यसपछि अर्को गरौँला। यल नम्बर, यल नम्बरमा छ A square BC AC plus C square अनि A square plus AB AB B square B square plus BC AC C square is equal to 4A square B square C square. यति प्रुभ गर्नु छ। सजिलो क्वेसन छ। यो लाइनमा हेर त ए ए ए कमन आउँदैछ, यो लाइनमा हेर त बी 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 कमन आउँदैछ, यो लाइनमा हेर त सी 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 कमन आउँदैछ। हामीलाई चाहिएको छ A square plus B square plus C square. त एटलिस्ट एउटा लाइनबाट ए, अर्को लाइनबाट बी, अर्को लाइनबाट सी कमन त आयो, फाइदाको कुरो। त एकचोटि एलएचएस भनेर यसलाई सारिदियो, अनि त्यसपछि के काम गर्नु भने टेकिङ कमन भनेर त लेख्नै पर्दैन, सिधै कमन तान्न सक्छौ। यो लाइनबाट ए कमन तान्यो, यो लाइनबाट बी कमन तान्यो, यो लाइनबाट सी कमन तान्यो, त बाँकी के र ए। यहाँनिर दुइटैमा ए स्क्वायर ए भएकोले ए कमन तान्न मिल्यो, ए कमन तानेपछि ए प्लस बी बाँकी रहन्छ, यसमा ए प्लस बी बाँकी रह्यो, यसमा बी मात्रै बाँकी रह्यो। यो लाइनमा बाँकी रह्यो सी बी र बी प्लस सी। यो लाइनमा बाँकी के रह्यो त सी कमन तान्दा ए प्लस सी, अनि त्यसपछि ए, अनि त्यसपछि सी, यति बाँकी रह्यो। अब एबिसी त पाइयो, एबिसी त पाइयो, अब हामीलाई चाहियो के त? एबिसी त पाइयो, अब हामीलाई चाहियो के त? अब हामीलाई चाहियो अर्को एबिसी पनि, जसले यसलाई ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर बनाइदियोस्। त्यो लिएर आउनको लागि हामीले गर्ने के त? कुनै दुईटा जिरो बनाउन मिल्छ? ध्यान दिउँ, मिल्छ कि मिल्दैन? दुईटा जिरो बनाउन मिल्छ या मिल्दैन? कुनै दुईटा जिरो बनाउनलाई कमन पोर्सन यो दुईटा घटाउँदा नि भएन, त्यो दुईटा जोड्दा नि भएन, हैन? त अब यसलाई गर्ने के त? के गर्ने ल भन। यसरी घटायो भने ए माइनस सी आउँछ, बी र बी काटिन्छ, ए बाँकी रहन्छ, अनि त्यसपछि तिम्रो यसमा बाँकी रहन्छ के त? बी र बी काटिन्छ, सी बाँकी रहन्छ। हो, ल ठिकै छ। तपाईँलाई डाइरेक्ट एक्सपान्ड गर्ने कुरो नि भएन, होइन त? भएन। ल ठिक छ, केही न केही त गरौँ यसमा। केही सोचमा आइरहेन भनेपछि केही न केही त गरौँ। यो पुरै जोडिदियो भने चाहिँ के हुन्छ हेर त। यो पुरै यसरी जोडिदियो, यो तलको माथिको पुरै जोडिदियो अथवा यो लेफ्ट राइटको नि पुरै जोडिदियो भने तलको माथिको यसरी पुरै जोड्दा 2a plus 2b हुन्छ, यहाँ 2b plus 2c हुन्छ, यहाँनिर 2a plus 2c हुन्छ। अथवा लेफ्ट राइटको पुरै जोडिदियो भने पनि 2a plus 2c हुन्छ। त त्यो काम गर्दा अलिकति केही बेनिफिट होला कि 2 त आउँछ हामीलाई। त त्यो गरिदिउँ। के गरिदिउँ त? रो वानलाई तल माथिको जोडिदिउँ, रो वानलाई चेन्ज गरेर row one plus row two plus row three गरिदिन सक्छौँ। त्यहाँ एबिसी बाँकी रहन्छ। यो तिनटै जोड्दाखेरि 2a plus 2b हुन्छ, अर्थात् 2 into a plus b लेख्न नि सक्छौँ। यो भनेको 2a plus 2b नै हो। यहाँबाट हामीले 2b plus c लेख्न सक्छौँ, 2b plus 2c आउँछ, यसरी कमन लिएर लेख्थ्यौँ। अनि यसलाई हामीले लेख्न सक्छौँ 2a plus c। ल, एटलिस्ट त्यति कमन त आउँछ। अब यसमा ए प्लस बी अनि बी, त्यसपछि यहाँनिर बी अनि बी प्लस सी, अनि त्यसपछि यहाँनिर ए र सी बाँकी छ। अब यहाँबाट फेरि कमन तान्न मिल्ने भनेको नम्बर 2 हो। त नम्बर 2लाई कमन तानिदिउँ। नम्बर 2लाई कमन तानिदिएपछि 2 अनि एबिसी एबिसी हुन्छ र बाँकी रहेको कुरा यहाँनिर A plus B, B plus C अनि त्यसपछि ए प्लस सी, र यहाँनिर बाँकी रहेको ए प्लस बी अनि बी अनि त्यसपछि ए, अनि यहाँ बाँकी रहेको बी, बी प्लस सी अनि त्यसपछि सी। ल, रो वानबाट रो टू घटाउँदाखेरि एउटा यो पोर्सन जिरो भएको देखिन्छ हैन? त त्यतिले पनि केही बेनिफिट हुन्छ भने घटाइदिउँ। यो पोर्सन जिरो हुन्छ। रो वानलाई हामीले के गर्यो त? Row one minus row two गरिदिउँ। रो टूबाट नि यो रो थ्री घटाइदिउँ। रो टूबाट row two change to row three गर्दा केही फाइदा होला त? यो त जिरो भइहाल्छ। यहाँबाट यो घटाउँदा जिरो हुँदैन, यो जिरो हुँदैन। त यो काम नगरौँ, एउटै काम गरौँ। यो रो वानबाट रो टू घटाउने। त टु एबिसीको टु एबिसी, यो दुईवटा घट्दा जिरो, बी प्लस सीबाट बी घटाउँदा सी, ए प्लस सीबाट ए घटाउँदा सी, सिसी बाँकी रह्यो। त सिसी कमन तान्न सक्छौँ हामीले यहाँबाट, त्यसबाट फाइदा छ। ल, अनि एटलिस्ट एउटा वान वान त आउँछ हाम्रो एक ठाउँमा। र सी र सी कमन तानिदेऊ। सी र सी कमन तानिदिएपछि यहाँनिर टु एबिसी स्क्वायर हुन्छ, 0 1 1 ए प्लस बी अनि बी अनि ए अनि बी अनि बी प्लस सी अनि सी। ल, यति गरेपछि दुईवटा वान आयो नि त एटलिस्ट। दुईवटा वानलाई युज गरेर यसरी लेफ्ट राइट सब्ट्र्याक्सन गर्दा यो पनि जिरो हुन्छ नि त। त्यसले हामीलाई बेनिफिट दिन्छ। कसरी benefit? Four a square b square c square चाहिएको छ होइन हामीलाई? त्यति मजाले ल्याउन सक्छौँ। हेर अब के गर्ने त, कोलुम वानबाट कोलुम टू घटाइदिने। Column one change to C one minus C two गर्दै जाँदा दिमाग पनि चल्दै जान्छ। टु एबिसी स्क्वायर अनि यहाँ जिरो अनि यो ए प्लस बी अनि यो बी, वानबाट वान घट्यो जिरो, बीबाट ए घट्यो b minus a, b plus सीबाट C घट्यो त बी मात्रै बाँकी, अनि यहाँ वान ए अनि सी। अब यसको थ्रुबाट रो वानको थ्रुबाट एक्सपान्ड गर, यो दुईवटा जिरोलाई फालिदिँदा भइहाल्यो, टु एबिसी स्क्वायर अनि यहाँ बाँकी रहन्छ यो वान, त प्लसको फर्ममा हुन्छ, प्लस माइनस प्लस आउँछ यसको सिम्बल। र यसको लेफ्ट राइट के बाँकी छ? लेफ्ट राइट काट्यो, यो काट्यो, बाँकी छ यहाँनिर ए प्लस बी अनि यता बी माइनस ए अनि यहाँ बी अनि यहाँ बी बाँकी छ। यतिलाई सोल्भ गर, त्यसपछि के कुरा पाइन्छ थाहा भइहाल्छ। टु एबिसी स्क्वायर हामीलाई चाहियो टु एबी सो that यो four a square b square c square होस्। यसरी मल्टिप्लाई गर, यहाँनिर आउँछ एबी प्लस बी स्क्वायर, अनि यसरी मल्टिप्लाई गर्दा माइनस बिचमा माइनस हुन्छ, त माइनसले यसलाई मल्टिप्लाई गर्दा माइनस बी स्क्वायर अनि यो माइनस हुन्छ प्लस एबी। त b square b square cancel, ab ab two ab, two ab र two ABC square multiply गर्दा two ABC square into two ab multiply गर्दा कति आउँछ त? Four a square b square c square is equal to RHS।
मजाले प्रुफ हुन्छ, या मजाले प्रुफ भइहाल्छ नि। अब एउटा छुट्टै खालको कन्सेप्ट लाग्ने क्वेसन गर्नेछौँ अहिले। आज यो च्याप्टरलाई सक्नेछौँ, सक्ने तरिकाले गर्नेछौँ, ठिक छ। दुईटा क्वेसन गर्छौँ अझै। यम नम्बर छ ए स्क्वायर प्लस 1 अनि एबी अनि एसी छ, एबी अनि त्यसपछि AC, B square plus 1, BC अनि BC, C square plus 1 is equal to 1 plus A square plus B square plus C square। यसो हेर्दा सजिलो छ, सजिलै छ। यसमा एउटा सानो डिफ्रेन्ट कन्सेप्ट लागु हुन्छ जुन मैले यो च्याप्टरको एक्सर्साइज गर्दा एउटा बेसिक कन्सेप्टहरू बुझाउने खालको एक्सर्साइज गराउँदा पनि भनेको थिएँ, त्यो कुरा यहाँ काम लाग्छ। त 1 plus A square plus B square plus C square हुनुपर्ने हो होइन, तर यहाँ 1 प्लस ए स्क्वायर त छ तर बी स्क्वायर र सी स्क्वायर छैन। त गर्ने केसमा के गर्ने त हामीले यसमा यस्तो कन्सेप्ट लाउने हो, एलएचएस लेखिदिनु, त्यसपछि एबिसी बाई एबिसी यो कन्सेप्ट लाउने। एबिसी बाई एबिसी 1 नै हुन्छ। त यो यसबाट एउटा ए टिपेर एउटालाई मल्टिप्लाई बी टिपेर अर्कोलाई मल्टिप्लाई सी टिपेर अर्कोलाई मल्टिप्लाई, यो कन्सेप्टले हामीले एउटा क्वेसन सोल्भ गरेका थियौँ। याद कर, कपी पल्टाएर हेर, रेगुलर क्लास गरेका छौ भने, छैन भने अघिल्लो भिडियोहरू हेर, त्यसपछि याद आउँछ। यो एलाई टिपेर यो लाइनलाई मल्टिप्लाई गर्थ्यो, यो लाइनलाई गरे नि हुन्थ्यो, किनकि यहाँ पनि ए यहाँ पनि ए छ, ए ए यहाँ पनि छ, मतलब ए ए तिनटै यो तिनटैमा छ, यहाँनिर पनि ए छ, मतलब रो वानलाई अथवा कोलुम वान जसलाई मल्टिप्लाई गरे नि हुन्छ एले। फेरि कोलुम टूलाई ए रो टूलाई र कोलुम टूलाई हुन्न है, रो टू अथवा कोलुम टूलाई गर्ने भने बीले, किनकि त्यो तिनटैमा बी भएको र यहाँ पनि तिनटैमा बी भएको भनेको कोलुम टूमा र रो टूमा। ओके, त माथि बाँकी रह्यो अब 1 एबिसीको यहाँ तल एबिसी, एले यसलाई मल्टिप्लाई गर्दा यो हुन्छ A into A square plus 1, यो हुन्छ ए स्क्वायर बी अनि यो हुन्छ ए स्क्वायर सी। अब यसलाई बीले मल्टिप्लाई गर्दा हुन्छ AB square B into B square plus 1 अनि यो हुन्छ B B BC square, BC square होइन बी स्क्वायर सी हुन्छ, बिसी स्क्वायर हुँदैन, बीले मल्टिप्लाई गरेको। अनि थर्ड लाइनलाई सीले मल्टिप्लाई गर्दा एसी स्क्वायर बिसी स्क्वायर र C into C square plus 1। अब यसरी मल्टिप्लाई गरेँ नि हामीले, रोलाई मल्टिप्लाई गरेँ नि यसले, अब कमन ए चाहिँ कोलुमबाट लिने, यदि कोलुमलाई मल्टिप्लाई गरे भए रोबाट कमन लिन्थ्यौँ। यहाँ बाँकी छ हामीसँग एबिसीको 1 बाई, अनि कोलुम वानबाट ए कमन लियो, कोलुम टूबाट बी कमन लियो र कोलुम सी थ्रीबाट सी कमन लियो भने एबिसी फेरि बाहिर निस्किन्छ। भित्र हालेको थियौँ रोमा, अब कोलुमबाट बाहिर निकाल्दैछौँ। त यहाँ बाँकी रह्यो के त ए स्क्वायर प्लस 1 अनि बी स्क्वायर अनि सी स्क्वायर बाँकी रहन्छ। ए ए ए कमन तानिस A square plus 1 B square र सी स्क्वायर बाँकी रहन्छ। र यहाँनिर बी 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 कमन तानिस A square B square plus 1 र सी स्क्वायर बाँकी रहन्छ। A square B square plus 1 र सी स्क्वायर बाँकी रहन्छ। र यसबाट सी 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 कमन तानिस ए स्क्वायर बी स्क्वायर र सी स्क्वायर प्लस 1 बाँकी रहन्छ। ए स्क्वायर बी स्क्वायर अनि सी स्क्वायर प्लस 1 बाँकी रहन्छ। यति गरिसकेपछि त अब सकियो नि त, यो त आइहाल्छ नि त, यो एबिसी एबिसी त कट्यो। अब हेर तलमाथि पुरै जोडिदियो, तलमाथि जोड्नु मतलब रो वानमा रो वान, रो वानमा रो टू र रो थ्री तिनटै जोडिदियो भने, दुइटै जोडिदियो भने रो वान रो टू र रो थ्री तिनवटैलाई जोडिदियो, रो वानमा दुइटै रो अर्को एक्स्ट्रा रोलाई जोडिदियो भने यति आउँछ कि आउँदैन? आउँछ। त 1 plus A square plus B square plus C square खुसी कुरो आउँछ। यहाँ पनि 1 plus A square plus B square plus C square, यहाँ पनि 1 plus A square plus B square plus C square, यति गरिदियो। त्यसपछि रो टूमा बी स्क्वायर b square plus 1 अनि b square, यसमा c square c square c square plus 1। Row 1बाट common तान, 1 plus a square plus b square plus c square, बाँकी रहन्छ 1 1 1 b square b square plus 1 b square अनि c square c square c square plus 1, यति बाँकी रहन्छ। ल अब 1 1 1 एउटा लाइनमा आइसक्यो, 1 1 1 एउटा लाइनमा आइसक्यो भने त्यसको बेनिफिट युज गर्ने, हामीले बेनिफिट लिने त्यसको योभन्दा तलको पार्ट हो। हेर 1 1 1 आइसक्यो भनेपछि यसबाट यो घटाइदियो अनि यो पार्ट 0 अनि यो सी स्क्वायर र सी स्क्वायर घटेर यो पनि 0, अर्थात् कोलम 1बाट column 1 change to column 1 minus column 2 गर्दाखेरि 1 plus a square plus b square plus c square त छँदैछ र यहाँनिर 0 के के हुन्छ त, यो 0 हुन्छ, यहाँ बी स्क्वायर बी स्क्वायर, यहाँ पनि 0 हुन्छ, अनि 1 b square plus 1 c square अनि 1 बी स्क्वायर अनि सी स्क्वायर प्लस 1 यति बाँकी रहन्छ। त्यो दुईवटा 0 भएको ठाउँबाट यसलाई एक्सपान्ड गर, प्लसमा यो चाहिँ केमा हुन्छ माइनसमा, त 1 plus a square plus b square plus c square close अनि माइनस बी स्क्वायर अनि इन्टु यहाँनिर के आउँछ ब्राकेटमा भन त, यसको यो क्यान्सल अनि यो part cancel, 1 1 c square c square plus 1, 1 into c square plus 1 गर्दा c square plus 1, c square into 1 गर्दा minus c square, c square c square च्वाट, बाँकी रह्यो 1, बाँकी रह्यो के त 1। Wait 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 wait, बाँकी रह्यो 1 त ठिकै छ, बी स्क्वायर एक्स्ट्रा आएको कहाँबाट आयो एक्स्ट्रा, आई कहाँ से आया भाइ, समवेयर गडबड हो गया क्या। यहाँ घटाउन बिर्सेछौँ नि त हामीले, यो बी स्क्वायरबाट यो बी स्क्वायर प्लस 1 चाहिँ घटाउन बिर्सेछौँ, यो पनि त घट्छ त, यहाँनिर कति आउँछ हाम्रो माइनस 1 आउँछ नि त, गडबड त गरेको थिएँ नि मैले। ल माइनस 1 आउँछ, यसबाट यो घट्यो अनि यसबाट यो घट्दाखेरि माइनस 1 आउँछ। अब यो दुईटा मल्टिप्लाई गर्दा सी स्क्वायर प्लस 1 अनि सी स्क्वायर इन्टु 1 मल्टिप्लाई गर्दा माइनस सी स्क्वायर त 1 बाँकी रह्यो, यहाँनिर माइनस 1 छ त माइनस 1 अनि फर्मुलामा अलरेडी माइनस हुन्छ त दुईटा माइनस मिलेर के भयो प्लस 1 हुन्छ। सो हेर प्लस माइनस प्लस हो त यहाँनिर फर्मुलामा मतलब यसको भ्यालुमा अलरेडी माइनस छ अनि फर्मुलाको एउटा माइनस मिलेर दुइटै माइनस मिलेर यो के हुन्छ प्लस हुन्छ, 1 बाँकी रह्यो अनि यहाँभित्र 1 मात्रै छ, 1 इन्टु 1 1 हुन्छ र बाँकी रह्यो हाम्रो 1 plus a square plus b square plus c square is equal to RHS, यति हुन्छ। ल आजको लागि लास्ट क्वेसन 3 को b number, x plus 1 3 अनि 5 छ, 2 2 x plus 2 छ, 3 छ, 5 छ अनि x plus 4 छ is equal to 0 देखा, find the value of x भनेको छ, find the value of x। त डेटर्मिनेन्टको पहिलो च्याप्टर सकियो, यो सकेपछि अनि बाँकी हाम्रो क्रेमर्स रुल हुन्छ त्यो त भोलि सकिहाल्छ दुई तिनवटा क्वेसन गरेपछि त डेटर्मिनेन्ट भन्ने च्याप्टर पनि खलास हुन्छ। यसलाई प्रोपर्टी युज गरेर हामी सोल्भ गर्न सक्छौँ। कसरी सोल्भ गर्ने त बाबुहरू? यसलाई सोल्भ गर्नको लागि तिमीले के गर्न सक्छौ, पुरैलाई जोडिदिन सक्छौ तलमाथि, या यसरी पनि जोड्न सक्छौ। जसरी जोड्दाखेरि पनि के हुन्छ त, यसरी जोड्दाखेरि 1 प्लस 2 प्लस 2 यहाँनिर 5 हुन्छ, x plus 5, यहाँनिर नि x plus 2 plus 3 त 5 भन्दा बढी आउँछ। यसरी जोड्दा चाहिँ के हुन्छ हेर, कमन आइरहेन। यसरी लेफ्ट राइट जोड्दाखेरि 1 प्लस 3 4 प्लस 5 9, अनि यो पनि 9 आउँछ, यहाँ पनि 9 आउँछ। ल त के गर्यौँ हामीले, column 1 change to column 1 plus column 2 plus column 3 गऱ्यौँ। त्यस्तो गरेपछि हाम्रो हुन्छ यो अर यो x plus 9 हुन्छ अनि यहाँ 3 अनि यहाँ 5 हुन्छ, यहाँ पनि x plus 9 आउँछ, यहाँ पनि x plus 9 आउँछ, यो x plus 2 अनि यो x plus यो 3 को 3 अनि यहाँ 5 अनि यो x plus 4 equal to 0। एक्सको value पत्ता लगाउनु छ, त्यसलाई यहाँनिर तानिदियो कमन भने एक्स प्लस 9 आउँछ कमन, बाँकी रह्यो 1 1 1, अनि यहाँ 3 एक्स प्लस 2 अनि 3 अनि 5 5 एक्स प्लस 4। ल हामीलाई चाहियो दुईटा जिरो बनाउनु। त दुईटा जिरो बनाउनको लागि कोलम वानबाट कोलम के अरे रो वानबाट रो टू घटाइदियो भने यो दुईटा घटेर जिरो हुन्छ, अर्को यो 5 5 घटेर पनि जिरो हुन्छ। त के गरौँ, row 1 change to row 1 minus row 2 गरिदिउँ। त यहाँनिर अर एक्स प्लस 9 छँदैछ, वानबाट वान घट्यो जिरो, थ्रीबाट एक्स प्लस 2 घट्यो त यहाँ आउँछ minus x plus 1, minus x plus 1, थ्रीबाट two घट्दाखेरि प्लस वान आउँछ अनि एक्स चाहिँ माइनस भयो, फाइभबाट फाइभ घट्यो जिरो, अनि यता इक्वल टु जिरो त छँदैछ। त्यसपछि बाँकी सेम टु सेम लेख, 1 एक्स प्लस 2 अनि 5 1 3 एक्स प्लस 4। दुईवटा जिरो भएको रो भनेको रो वान हो। अब रो वानको थ्रुबाट एक्सपान्ड गर, एक्स प्लस 9 अनि यसको थ्रुबाट एक्सपान्ड गर्दा यो त हाम्रो जिरो, यो पनि जिरो, बिचमा प्लस माइनस माइनसको साइन आउँछ। त यहाँनिर तिमीले कमन लियौ भने यो माइनस एक्स प्लस वानलाई कमन लियो भने माइनस यक्स माइनस वान लेख्न मिल्छ ब्राकेटभित्र लिँदाखेरि, माइनसले मल्टिप्लाई गरेर वानलाई प्लसै बनाउँछ। सो यहाँनिर माइनस आएको छ, फर्मुलामा नि माइनस हुन्छ, त दुइटै माइनस मिलेर यो हुन्छ प्लस, अर्थात् यक्सको यो बाहिर ब्राकेटवाला माइनस प्लस भइहाल्छ, ब्राकेटभित्र चाहिँ एक्स माइनस वान नै हुन्छ। अनि त्यसपछि यहाँ determinant is equal to 0। त डेटर्मिनान्ट कति बाँकी, left right cancel, up down cancel, बाँकी छ 1 5 1 अनि यक्स प्लस 4। सोल्भ गर, यक्स प्लस 9, यसलाई either x plus 9 equal to 0 र यति इक्वल टु 0 सुरुमै गर्दै नै हुन्छ, फाइनलमा गरौँला एकैचोटि। यक्स माइनस 1 यो क्रस मल्टिप्लाई गरेर x plus 4 minus 5 is equal to 0 गर्दाखेरि x plus 9 into x minus 1 अनि यो पनि x minus 1 equal to 0। त यहाँबाट आइदर अर गऱ्यो भने एक्सको भ्यालु आउँछ एउटा माइनस 9 अनि यहाँबाट आउँछ एक्सको भ्यालु एउटा plus 1। Either x plus 9 equal to 0 गऱ्यो भने माइनस 9 आउँछ अनि x minus 1 equal to 0 गऱ्यो भने प्लस 1 आउँछ। यसरी तिमीहरूले यस्तो क्वेसन पनि सोल्भ गर्न सक्छौ। यस्तो दिएको अरू क्वेसनहरू प्र्याक्टिस गर, नआएको कुराहरू साथीहरूसँग सरसल्लाह गर मेसेन्जर ग्रुपमा, ठिक छ। ल अब डेटर्मिनान्टको यो च्याप्टर सकियो हैन। अब अर्को क्रामर्स रुल भन्ने छ, दुई तिनवटा क्वेसन गरेपछि भइहाल्छ, अलि धेरै नै गरौँला, चिन्ता नगर। भोलिको क्लासमा क्रामर्स रुललाई गरौँला, प्लस अब आजसम्म जति पढ्यो एउटा दुईवटा कुराहरू केही केही रिभ्यू पनि गरौँ। ल आजलाई यति नै, thank you, good night.